हेलो नमस्ते साथीहरू, स्वागत छ कनेक्ट टु नेपाल युट्युब च्यानलमा। साथीहरू, मलेसियादेखि फ्याक्ट्री वर्करको डिमान्ड आएको छ। भिडियोलाई स्किप गरेर नहेरिदिनु होला, प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। साथीहरू, सब्सक्राइब गरे पार तपाईलाई नोटिफिकेसन जान्छ, नयाँ डिमान्ड तुरन्तै हेर्न पाउनुहुन्छ र एप्लाई गर्न पाउनुहुन्छ। मलेसियाको फ्याक्ट्री वर्करको डिमान्ड आएको छ र सेक्युरिटी गार्डको आएको छ र एउटा डिमान्ड आएको छ युरोपको माल्टाको लागि, त्यो पनि म भन्नेवाला छु। त्यही भएर भिडियो स्किप गरेर नहेर्नु होला। सेक्युरिटी गार्डको धेरै टन्नै डिमान्ड आएको छ, के कसरी एप्लाई गर्न छ फुल भिडियो हेर्नु होला साथीभाइहरूले। प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। टिकटक साथीलाई म यही भन्छु, मेरो युट्युब च्यानलमा गएर भिजिट गर्नु, मेरो टिकटकको प्रोफाइलमा मेरो युट्युब च्यानलको लिङ्क छ। ल लागौँ अब डिमान्डतिर साथीहरू, सिधै लागौँ अब मलेसियाकै सुरुमा डिमान्डमा भन्न चाहन्छु सेक्युरिटी गार्डको, त्यसपछि अरू सुरु गर्छु म। त्यस्तै गरी साथीहरू, पहिलो नम्बरमा आएको छ फ्याक्ट्री वर्करको, तर म अहिले फ्याक्ट्री वर्करको भन्न पछि भन्छु, बिचमा भन्छु, त्यही भएर भिडियो स्किप नगर्नु होला। पहिलो नम्बरमा सेक्युरिटी गार्डको आएको छ, धेरैवटा डिमान्ड आएको छ। जेके सेक्युरिटी गार्ड एसडिएन बिएसडी साथीहरू, यसमा 46 जना पुरुषको माग रहेको छ भने बेसिक स्यालेरी 1700 रहेको छ भने खाने बस्ने सुविधा यसमा कम्पनीले दिइरहेको छ भने हजुरले यसमा 8 घन्टाको हो, 6 दिन काम गर्नुपर्छ। तर तपाईँले सिधा अन्तर्वार्तामा सोध्नुहोला, कुनै दिन 32को 32 दिन महिनाभरि काम गराउँछ र 12 घन्टाको काम गराउँछ। त्यही भएर यो पेडवाला हो, तपाईँले फुल्ली मजाले पैसा दिनुभन्दा अगाडि सोध्नुहोस् र कति दिनमा उठ्छ, सुरुमा पैसा दिने काम नगर्नुहोला। यो मेन पावर राम्रो पनि रहेको छ, त्यही भएर मैले रिकमेन्ड गरेको छु। अहिले मलेसिया सेक्युरिटी गार्डको लागि कमसेकम 85-60वटा कम्पनीदेखि डिमान्ड आएको छ, तर सबै मैले अपलोड गरेको छैन। जुन राम्रो लाग्यो, जुन मेन पावरदेखि मान्छे गइरहेको छन् बल्ल त्यसै तिनीहरूलाई छानी छानी मैले मात्रै डिमान्ड हालिरहेको छु साथीहरू। न त हजुरले वैदेशिक रोजगारको वेबसाइटमा हेर्नुहोस्, 46 45 46 जनाको अहिले कम्पनीको डिमान्ड आएको छ मलेसियादेखि सेक्युरिटी गार्डको है मात्रै। त्यस्तै गरी साथीहरू अर्को डिमान्ड आएको छ, 95 जनाको माग रहेको छ, 1700 सेम यसमा नि खाना बस्ने कम्पनीले दिइरहेको छ भने यसको अन्तर्वार्ता हेर्नु साथीहरू, यसको अन्तर्वार्ता वैशाखको 27 गते, यही मईको 10 मईको हुन गइरहेको छ। आज 5 मई हो भने 10 मईको अझै 5 दिन छ। र यो मेन पावरको नाम रहेको छ Strike Force Asia Recruitment Private Limited. साथीहरू, यो वसुन्धरामा रहेको छ भने हजुरले फोन नगरी सिधै मेन पावरमा गएर भिजिट गर्नु। धेरैवटा अहिले म डिमान्ड भन्छु, तपाईँले यो मेन पावरमा जानुहोस्, सुरुमा पैसा दिने काम नगर्नु होला साथीभाइहरूलाई, हेर्नु पहिला आफै गएर बुझ्नु होला र पैसा दिने काम नगर्नु। यदि पैसा माग्छ भने मेन पावरको नाममा लाउनु या व्यक्तिगत उहाँ जसलाई दिनुभएछ र त्यसैको नम्बरमा लाउनु होला साथीहरू। क्यास दिने काम नगर्नु र तल वैदेशिक रोजगार लेखिदिनु होला, पछि गएर हजुरलाई समस्या परेमा धेरै काम लाग्नेछ। त्यस्तै गरी अर्को डिमान्ड लागौँ तपाईँलाई सेक्युरिटी गार्डको भन्छु, त्यसपछि अर्कोमा भन्नेवाला छु फ्याक्ट्री वर्करको, अर्को डिमान्ड फ्याक्ट्री वर्करको। त्यस्तै गरी अर्को डिमान्ड आएको छ मलेसियादेखि, यो कुर्नियावान सेक्युरिटी सर्भिस एसडिएन बिएसडी, यो मलेसियादेखि 50 जनाको माग रहेको छ भने यसमा 1700 रहेको छ भने खाने सुविधा दिएको, बस्ने सुविधा दिएको छ, खाने सुविधा दिएको छैन साथीहरू। त्यही भएर अग्नैकोमा दिएको छ, दुवै दिएको थियो। यसमा 6 दिन र 8 घन्टाको लेखेको छ, तर तपाईँले अन्तर्वार्तामा म पटक पटक भनिरहेको छु, सोध्नु होला, किनभने धेरै दुःख पाएको छन्। त्यहाँ गएर 12 घन्टाको 1700 मात्रै दिए त बहुत गाह्रो हुन्छ। त्यही भएर भाइहरू जति छ त्यो एकदम सोचेर सबै चिज भनेर अनि बल्ल पैसा दिने काम गर साथीहरू, न त सुरुमा त पैसा दिने काम नगर्नु होला, धेरै ठग छन् र यो मेन पावरले धेरैजनालाई मलेसिया उडाएको छ। त्यही भएर मैले भनिरहेको छु HMT overseas private limited साथीहरू, यो तिनी कुनै रहेको छ भने हजुरले सिधै मेन पावरमा भिजिट गर्नुहोस्। फोनदेखि केही हुनेवाला छैन, फोनदेखि त केही हुन्न साथीहरू, सिधै मेन पावरमा भिजिट गर्नुहोस् जसलाई जान छ भने। त्यस्तै गरी अर्को पनि डिमान्ड आएको छ अल सेफ गार्ड्स एसडिएन बिएसडी, यो पनि मलेसियाको हो, 54 जनाको माग गरेको छ भने 1700 यसमा खाने सुविधा दिएको छैन, बस्ने सुविधा दिएको छ। त्यही भएर यसमा नि हेर्नुहोस् 8 घन्टाको भनेछ भने 12 घन्टाको पनि लिन सक्छ। त्यही भएर हजुरले मेन पावरमा गएर मजाले सोध्नु होला। हजुरले पैसा दिनुहुन्छ, धेरै जस्तो त डराउँछ नि यार, किन डराउनु पर्यो? पैसा दिँदाखेरि नि मान्छेले 8 घन्टा कि के भन्छ कि नै, सिधा सोध्नु न 8 घन्टाको कि 10 घन्टाको, त्यहाँ गएर मैले दुःख पाउने हो कि होइन, मजाले सोधेर भाइ मात्रै जानु होला। Royal International Overseas Private Limited, यसले धेरैजनालाई मान्छे पठाएको छ, यो पनि मेन पावर विश्वासीकै छ, तर पनि आफूले आफै गएर बुझेर मात्रै काम गर्नु होला। के त्यहाँ गएर नबुझे पारे एकचोटि मलाई नि म्यासेज गर्न सक्नुहुन्छ, मेरो बायोमा वाट्सएप नम्बर छ भने। त्यस्तै गरी अब धेरै ढिलो गर्दैन, म तपाईँलाई फ्याक्ट्री वर्करको डिमान्ड देखाउन चाहन्छु। लागौँ अब अर्को फ्याक्ट्री वर्करको डिमान्ड। ल साथीहरू, यो पोल्ट्री फार्मको डिमान्ड आएको छ, एग्रिकल्चरको, यो अन्डावाला हो, तर म अब सबै चिज भन्न गइरहेको छु। यो कम्पनीको नाम रहेको छ इङल्याङ ह्याङ पोल्ट्री फार्म SDN BSD साथीहरू, लट नम्बर पनि चेक गर्न सक्नुहुन्छ भने एग्रिकल्चर लेबरको माग गरेको छ भने यो तपाईको लेबरको काम हो, खास यो पोल्ट्री फार्म हो। म अघि नै भिडियो हेराइसकेको छु भने हजुरले नेटमा पनि सर्च गर्न सक्नुहुन्छ, नाम सर्च गर्नुहोस् पाउनुहुन्छ। 45 जनाको माग छ, बेसिक सेलरी 1700 रहेको छ, हप्ताको 6 दिन 8 घण्टा काम गर्नेको छ भने खाने सुविधा दिएको छैन भने बस्ने सुविधा दिएको छ। यसको नि अन्तर्वार्ता हेर्नु साथीहरू, यही 10-12 कोमा धेरै अन्तर्वार्ता भइरहेको छ भने यसको अन्तर्वार्ता यही मिति 2081 वैशाखको 29 गते 12 मईको हुन गइरहेको छ भने यो मेन पावरको नाम रहेको छ MB human resources private limited, वसुन्धरानिर रहेको छ भने हजुरले यदि पाउनुहुन्न भने हजुरले गुगल गएर गुगलमा सर्च गर्नुहोस्, मजाले देखिन्छ। यसको म्यापमा गएर सर्च गऱ्यो भने यो मेन पावरको नाम र एड्रेस सबै पाउनुहुन्छ। नभए एकचोटि फोन गर्नुहोस्, फोन उठ्यो भने ठिक हो, नभए हजुरले भिजिट गर्नुहोस्। हेर्नुहोस् अहिले मलेसियाको लागि धेरै खाँचो गरेको छन् फ्याक्ट्री वर्करमा जानको लागि, सेक्युरिटी गार्डको त टन्नै आएको छ, मजाले भिड हुन्छ। त्यही भएर आजै हेर्नुभएछ भने भोलि निस्किहाल्नुहोस्, किनभने मान्छेको तनाव धेरै छ मलेसिया जानको लागि। ल त्यस्तै गरी अझै सेक्युरिटी गार्डको छ र लास्टमा एउटा अझै म भन्छु युरोपको, जसलाई युरोपको धेरैजनाले युरोपलाई खोजिरहेको थिएँ राम्रो मेन पावर र डिमान्ड पनि आएको छ र अस्ति मैले कुरा नि गरेको र धेरैवटा डिमान्ड आएको छ। म यो डिमान्ड देखाउन चाहन्छु अब। र यो माल्टादेखि आएको छ साथीहरू डिमान्ड। र माल्टाको लागि म पहिल्यै भनिदिन्छु तपाईँहरूलाई 6 देखि 8 महिना 10 महिना त मान्छे कुरेरै बस्नुपर्छ, यति छिटो काम हुन्न माल्टाको, यति बुझ्नु भाइ। पहिला एप्लाई डिमान्ड सुरुभन्दा अगाडि म भनिदिउँ तपाईँहरू 1 वर्ष नि लाग्न सक्छ है, यो 4 महिना 5 महिनामा त हुँदै हुन्न। पहिलो नम्बरमा बाई केस भयो भने भयो, न त हुन्न। यो कम्पनीको नाम रहेको छ लोटस इन्टरनेसनल लिमिटेड। र पहिलो नम्बरमा यसको माग गरेको छ 5 जना क्लिनरको है, 5 जना क्लिनरको 935 युरो, हजुरको 1,44,000। युरोपमा प्रायः जसो खाना बस्न कम्पनीले नै दिन्छ, हप्ताको 6 दिन 8 घन्टा हो, तर तपाईँको हप्ताको 5 दिन पनि कुनै कुनैमा काम गराउँछ है। यो युरोपमा त्यस्तै रहेको छ। हामीलाई यता पोल्यान्डतिर त 5 दिन मात्रै काम गराउने हो, अरू दिन त ओभर टाइम पनि चल्छ। र वेटर र वेट्रेसको 10 जना, सरी वेटरको 10 जनाको माग गरेको छ, सेम सेलेरी 935 रुपियाँ, 1,44,000, खाना बस्न कम्पनीले दिइरहेछ भने यसमा सेफको माग गरेको छ 7 जनालाई 1100 युरो, तपाईँको 1,77,000 भइरहेको छ भने खाना बस्न कम्पनीले दिइरहेको छ भने क्यासियरको 5 जना। यसमा म किन भनिरहेको छु यो सिट कम छ, तर यसको यो मेन पावरमा धेरैवटा यो युरोपको काम गर्छ र विश्वासी मेन पावर रहेको छ, त्यही भएर मैले यो डिमान्ड भन्दै रहेको छु साथीहरू। र त्यस्तै गरी सेल्सम्यान पर्सनको 4 जनाको माग गरेको छ, 935, 1,44,000। किचन हेल्परको पनि 5 जनाको, डिसवासरको 3 जनाको, स्टोर किपरको 4 जनाको र स्टोर किपर्सको 3 जनाको र हेल्परको 5 जनाको। साथीहरू यो मेन पावरमा गएर भिजिट गर्नुहोस् र यसको अन्तर्वार्ता सायद भोलि पर्सि लास्ट हो। र यो मेन पावरको नाम रहेको छ इन्टरपेट रिक्रुटमेन्ट सर्भिस प्राइभेट लिमिटेड, यो सिनामङ्गलमा रहेको छ भने यसको अन्तर्वार्ता यही मिति 2082 वैशाखको 25 गते र 8 मईको हुन गइरहेको छ भने तपाईँले यसमा जान सक्नुहुन्न भने यो मेन पावरमा एकचोटि भिजिट गर्नुहोला। यसले धेरै राम्रो काम गरिरहेको छ, त्यही भएर मैले यो डिमान्ड राखेको छु। न त डिमान्ड अहिले युरोपको पनि टन्नै छ, मलेसियाको सेक्युरिटी गार्डको नि कमसेकम 80-90 वटाको डिमान्ड आएको छ, तर जुन राम्रो छ, जुन विश्वासी मेन पावर छ त्यतिको मात्रै मैले गरेको छु। हस्, thank you to watch my connect Nepal YouTube च्यानलको सरसुल्लाह चाहिन्छ भने बायोमा मेरो वाट्सएप नम्बर छ, मलाई कल म्यासेज गर्न सक्नुहुन्छ। अलि म लेट रिप्लाई दिन्छु तर दिनेवाला छु। र जसलाई अझै युरोप जान छ भने मलाई बायोमा लिङ्क छ, मलाई म्यासेज गर्नुहोला, म केही अझै सरसल्लाह दिन चाहन्छु। हस्, thank you to watch my connect Nepal YouTube channel.